हिरासतभित्र भएका गोप्य कुरा पनि बाहिर पत्र पत्रिकामा छाप्नु पनि मानवाधिकारको ठाडो उल्लङ्घन र गोपनीयताको हकको विरुद्धमा
यति बेला राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका केन्द्रीय सदस्य एवं सांसद ज्ञानेन्द्र शाही रवि लामिछानेलाई भेट्नको लागि पोखरा जाँदै हुनुहुन्छ भनिसकेपछि हामीले भर्खर मात्रै ज्ञानेन्द्र शाही जो राप्रपाका प्रवक्ता पनि हुनुहुन्छ उहाँसँग कुराकानी गरेका छौँ।
भएको हो कि होइन? एकछिन स्वयं पार्टी सभापति रवि लामिछानेलाई नै भेटेर के हो उहाँको कुरो भनेर हामी बुझ्न जान लाग्यो
यति बेला उहाँले पनि भनिराख्नु भएको छ राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको मानव अधिकार उल्लङ्घन भएको छ र यति बेला हामीलाई निकै चिन्ता बढिरहेको छ। यो
भनेर एकछिन मैले आफै आफ्नो आँखाले पनि हेर्ने र उहाँको कुरा पनि सुन्ने र त्यस पछाडि चाहिँ यहाँ यदि सरकारले मानवाधिकारको गम्भीर उल्लङ्घन गरेको छ भने सरकारका विरुद्धमा चाहिँ अब मानवाधिकार आयोग, सर्वोच्च अदालत र विभिन्न ठाउँमा चाहिँ हामीले मुद्दा हाल्छौँ।
सभापति लामिछानेका कुरा आउँदाखेरि तपाईँको विमति थियो, उहाँमाथि चाहिँ अनुसन्धान हुनुपर्छ, सत्य तथ्य बाहिर आउनुपर्छ भन्ने कुराहरू तपाईँले राख्दै आउनुभएको थियो। यद्यपि अहिले यो मानवाधिकारको कुरा बाहिर आइसकेपछि ठ्याक्कै तपाईँको मन चेन्ज कहाँनिर भयो? मानवाधिकारको कुराले चेन्ज भएको अथवा राज्यले उहाँमाथि चाहिँ राजनीतिक प्रतिशोध साध्यो भन्ने तपाईँलाई पनि भान भएको के हो?
होइन, एउटा कुरो के छ भने
तपाईँ हतारमा हुनुहुन्छ, मलाई थाहा छ 1 बजेको फ्लाइट छ, तर अन्तिममा यति बताइदिनुहोस्, धेरै जनताहरूको चासो थियो, चिन्ता थियो र तपाईँ दुईजना रवि लामिछाने र ज्ञानेन्द्र शाही सँगै उभिएको एउटै कित्तामा एउटै मुद्दामा लडेको हेर्ने इच्छा छ धेरैको, उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ? आज तपाईँ जाँदै हुनुहुन्छ।
हामी सब
अब सोफा तथा सम्पूर्ण फर्निचर खरिद गर्दा सिधै फ्याक्ट्रीबाट खरिद गर्नुहोस्। Online sofa centre, Vasundhara, Kathmandu. Phone number 9851334867। विश्वास दिँदै अघि बढ्दै।
दर्शक महानुभावहरू नमस्कार अनि हार्दिक स्वागत छ। म अर्जुन विष्ट। लोकतान्त्रिक भनिएको मुलुकमा एउटा सामान्य हिरासतमा रहेको व्यक्तिको एउटा सामान्य मौलिक हक र मानव अधिकार पनि यो राज्यले उल्लङ्घन गर्नुपर्ने कस्तो अवस्था आइलागेको, यो के भएको हो? म हिजोको दिनमा कतिपय उहाँहरूका भनाइप्रति, उहाँहरूका मुद्दाप्रति मेरो विमति थियो, त्यो आफ्नो ठाउँमा छ, मैले रचनात्मक विरोध जनाएको थियो, त्यो आफ्नो ठाउँमा छ। तर आज यसरी एउटा मानव अधिकारको उल्लङ्घन हुँदाखेरि हामी सहेर बस्न सक्दैनौँ। एउटा राजनीतिक पद्धति अथवा एउटा राजनीतिक संस्कार हो। म पोखरा आफै गएर भेटेर आउँछु। रवि लामिछाने हिरासतमा रहँदा त्यहाँ के के भएको थियो, कसरी उहाँलाई त्यो मध्यरातमा लगियो र उहाँको त्यो डायरीको विषय के हो, यावत कुराहरू म बुझेर आउनेछु भनेर यति बेला काठमाडौँबाट राप्रपाका सांसद एवं राप्रपाका प्रवक्ता समेत रहेका ज्ञानेन्द्र शाही पोखरातर्फ जाँदै हुनुहुन्छ र उहाँसँग जाँदा जाँदै हामीले संक्षिप्तमा कुरा गरेका छौँ। यो भिडियो हेर्दा तपाईँको मनमा के लाग्छ, कहाँबाट हेरिराख्नु भएको छ र यो पछिल्लो समय जुन राजनीतिक घटनाक्रमहरू विकसित भइराखेका छन् र रवि लामिछानेको विशेष गरी भन्नुपर्दा जुन मानवाधिकारको कुरा बाहिर आएको छ, यो विषयलाई तपाईँले कसरी निहालिराख्नु भएको छ, कृपया कमेन्ट गर्नुहोला। मान्यज्यू नमस्कार, स्वागत छ।
हस्, धन्यवाद हजुर।
अब यति बेला तपाईँ पोखरा जाँदै हुनुहुन्छ भन्ने पनि हामीले खबर पाइराखेका छौँ। आज एका बिहानै तपाईँले स्ट्याटस पनि लेख्नुभयो, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिज्यूको चाहिँ मानव अधिकार उल्लङ्घन भयो भनेर। के साँच्चीकै सभापतिज्यूको मानव अधिकारको उल्लङ्घन भएकै हो त मान्यज्यू?
होइन, यो देशमा कानुनी राज्य छ, कानुनी राज्यको हामीले पालना गर्नुपर्छ हामीले भनिरहेका छौँ, तर राज्य आतङ्क गर्नु हुँदैन। प्रहरी हिरासतमा रहेको मान्छेले आफ्नो पूर्ण अधिकारका साथ आफ्ना वकिलहरूलाई, आफ्नो कानुन व्यवसायीहरूलाई आफ्ना अभिव्यक्ति राख्न पाउँछ। तर अहिले जुन हिसाबमा जुन बाहिर आइएको छ जो कुराहरू यहाँ मानवाधिकारको उल्लङ्घन भएको छ भन्ने छ, त्यो भएको हो कि होइन? एकछिन स्वयं पार्टी सभापति रवि लामिछानेलाई नै भेटेर के हो उहाँको कुरो भनेर हामी बुझ्न जान लाग्यो।
हजुर,
किन एउटा म सांसदको हैसियतले मेरो एउटा कर्तव्य के बन्छ भने आफ्नो देशभित्र बसेका हरेक नागरिक र हरेक सांसदहरू, उहाँ त स्वयं हाम्रो सहकर्मी पनि हुनुहुन्छ, किनकि उहाँ अहिले प्रतिनिधि सभाको सांसद हुनुहुन्छ। उहाँलाई अदालतले अहिले दोषी ठहर गरेको छैन, उहाँलाई तपाईँको अहिले छानबिनका लागि मात्र लगेको हो। भोलि दोषी हो के हो भन्ने कुरा अदालतले प्रक्रियामा पुरा गर्ला, तर अहिले मुख्य विषयवस्तु भनेको उहाँलाई चाहिँ मानवाधिकार उल्लङ्घन गरियो भन्ने कुरा बाहिर आएको हुँदा के छ कस्तो छ भनेर एकछिन मैले आफै आफ्नो आँखाले पनि हेर्ने र उहाँको कुरा पनि सुन्ने र त्यस पछाडि चाहिँ यहाँ यदि सरकारले मानवाधिकारको गम्भीर उल्लङ्घन गरेको छ भने सरकारका विरुद्धमा चाहिँ अब मानवाधिकार आयोग, सर्वोच्च अदालत र विभिन्न ठाउँमा चाहिँ हामीले मुद्दा हाल्छौँ। र उहाँलाई मानवाधिकार उल्लङ्घन गर्ने कुनै पनि, उहाँ मात्र होइन, नेपालको कुनै पनि नागरिकलाई, हिजो मलाई पनि गरिएको थियो, प्रहरी कार्यालयभित्र कुटपिट गरिएको थियो होइन। जस्तो प्रहरीले नियन्त्रणमा लगिसकेपछि त अब कानुनी कुरा अगाडि बढाउने हो नि त, जस्तो छानबिन गर्नुपर्ने कुरा होला, बयान लिनुपर्ने कुरा होला, तर फिजिकल असल्ट गर्न पाइँदैन।
जस्तो हिजो कतिपय कुरा बाहिर आउँदाखेरि, सभापति लामिछानेका कुरा आउँदाखेरि तपाईँको विमति थियो, उहाँमाथि चाहिँ अनुसन्धान हुनुपर्छ, सत्य तथ्य बाहिर आउनुपर्छ भन्ने कुराहरू तपाईँले राख्दै आउनुभएको थियो। यद्यपि अहिले यो मानवाधिकारको कुरा बाहिर आइसकेपछि ठ्याक्कै तपाईँको मन चेन्ज कहाँनिर भयो? मानवाधिकारको कुराले चेन्ज भएको अथवा राज्यले उहाँमाथि चाहिँ राजनीतिक प्रतिशोध साध्यो भन्ने तपाईँलाई पनि भान भएको के हो?
अनि
मान्यज्यू,
एउटा कुरो के छ भने नेपालमा एउटा भेडे प्रवृत्तिहरूको हाबी छ यो देशमा। संसारको सबभन्दा ठुलो कुरा के हुन्छ भने विधिको शासन हो। भोलि म यो देशको गृहमन्त्री बने या कुनै मन्त्री बने मेरा विरुद्धमा कुरा गर्न पाउने सबैको अधिकार हुन्छ। क्वेसन राख्नुपर्छ, मेरो व्यक्तिगत विरोध गर्न पाइएन, तर मेरो पदको विरोध गर्नु पाउनुपर्छ। त्यो प्रजातान्त्रिक प्रक्रिया हो। हामीले हिजो उहाँ गृहमन्त्री हुँदै गर्दाखेरि यसलाई छानबिन गर्नुहोस् भनेको थियो।
रचनात्मक विरोध गर्नुभयो हिजो।
अब विरोध होइन नि, त्यो त सन्देश गरे हो नि, छानबिन गर्नुहोस्, छानबिन गर्नु, त्यसलाई विरोधका रूपमा लिन्छन् भनेपछि त्यसमा मेरो भन्नु केही पनि छैन, होइन?
ए, विरोध होइन त्यो।
त्यो भए हुनाले अहिले के हो भनेपछि उहाँलाई अप्ठ्यारो परेको बेला भोलि उहाँलाई मात्र होइन, अहिले काङ्ग्रेसकै कार्यकर्ताहरूलाई कसैलाई तपाईँको काङ्ग्रेसकै सांसदलाई लगेर कसैले मानवाधिकार उल्लङ्घन गर्छ भने त्यसमा हामी उभिनुपर्छ। सबभन्दा बढी मेरो विरुद्धमा माओवादीका साथीहरू लागेका छन्। माओवादीकै कोही सांसदलाई अर्थात् कुनै व्यक्तिलाई अर्थात् माओवादी नभएर कुनै पनि एउटा सर्वसाधारणलाई कानुनी राज्यभन्दा बाहिर गएर सरकारले दमन गर्यो भने हामी चाहिँ त्यसका विरुद्धमा हामीले बोल्न सक्नुपर्छ। त्यो हाम्रो क्षमता हुनुपर्छ। र यसरी तपाईँको कहिले पनि तपाईँको दोषी आँखाले कसैलाई पनि हेर्नु हुँदैन। हामीले सबैको स्वतन्त्र, किन सबैको बोल्न पाउने अधिकार छ, बाँच्न पाउने अधिकार छ। र अहिले जसरी एउटा तपाईँको रवि लामिछानेमाथि जसरी अहिले मानव अधिकार उल्लङ्घन भयो भन्ने कुरा बाहिर आएको छ, के हो एकछिन उहाँसँग भेट्छौँ, हामी कुराकानी गर्छौँ र आवश्यक परे थप कानुनी कदम अगाडि बढाउँछौँ।
जस्तो मान्यज्यू यो कुरा आउँदै गर्दाखेरि धरपकड भएको भन्ने कुरा पनि रह्यो र उहाँकै सचिवालय टिमले के पनि भनेको छ भने रवि लामिछानेलाई भर्खर भेटेर आउँदाखेरि बाहिर चाहिँ आउँदै गर्दा रवि लामिछानेले मलाई 1 घन्टा पनि रेस्ट गर्न दिएन प्रहरीले, मेरो प्रेसर चेक गर्न पनि दिनुहोस् न भन्दाखेरि त्यो अधिकार हुन्छ नि, त्यो पनि अधिकार प्रयोग गर्न दिएन भन्ने
त्यो सबै अधिकार पाउँछ, किनभने अस्पतालको चेक गर्नु पाउने, अस्पतालमा गएर आफ्नो नियमित चेक जाँच गर्न पाउने, आफ्ना कुराहरू राख्न पाउने र आफूले स्वतन्त्र बयान दिन पाउने, यो मानव अधिकारको कानुनभित्र पर्छ। हामी प्रजातान्त्रिक देशमा छौँ, प्रजातन्त्र हो यो देशमा। त्यो भए हुनाले प्रजातान्त्रिक देशमा अटोक्रेसी लागू गर्न पाइँदैन।
यो लोकतान्त्रिक मुलुक भनिएको छ, जसरी
अलोकतान्त्रिक हो यो मुलुक, लोकतान्त्रिक होइन।
अब तपाईँले त्यसरी व्याख्या गर्नुहुन्छ। यद्यपि यो लोकतान्त्रिक मुलुक भनिसकेपछि एउटा डायरी लेखेका कुराहरू, हिरासतमा रहँदा केही आफ्ना अभिव्यक्तिहरू लेखेका कुराहरू, पछि केही काम लाग्छन् भनेर केही लेखेका कुराहरू डायरी नै हराइदिने, त्यसपछि मध्यरातमा चाहिँ खाना खाइसकेपछि ल ल हिँड्नुहोस् भन्ने कुरा।
अब यो यसो हो, यो पाटो के हो उनीहरूले जानुन्, मैले मेरा आँखाले देखेको छैन। मेरो अहिले भन्ने मात्रै के हो भने कुनै कसैलाई पनि एउटा प्रहरी थुनामा राखेपछि उहाँ र कुनै पनि व्यक्ति होस्, चाहे त्यो कुनै ठुलो व्यक्ति कुनै सानो व्यक्ति होइन, कुनै पनि व्यक्तिलाई, अहिले पनि म यो भिडियो सन्देश मार्फत के भन्न चाहन्छु भने देशभरि कुनै पनि व्यक्तिहरू थुनामा रहनुभएको व्यक्तिलाई तपाईँको बोल्न पाउने अधिकार, तपाईँको आफ्नो कानुन व्यवसायलाई कुरा राख्न पाउने अधिकार, तपाईँको नियमित स्वास्थ्य जाँच गर्न पाउने अधिकार, तपाईँमाथि कुनै पनि फिजिकल असल्ट भएको छ, फिजिकल रूपमा तपाईँलाई कुटपिट भएको छ भने त्यसका विरुद्धमा चाहिँ लाग्नका लागि हामी छौँ।
अब त्यहाँबाट
हो, अहिले पनि त्यही हो। अब त्यो भए हुनाले अहिले मैले यति मात्र कुरा के भने कुनै पनि व्यक्तिलाई, मैले आज रवि लामिछाने मात्र होइन, भोलि तपाईँ नै होला, भोलि माओवादीकै सांसदहरू पर्लान्, भोलि कुनै सर्वसाधारण नागरिक पर्ला, हामीले सबैलाई एउटै आँखा र एउटै नजरले हेर्नुपर्छ। हामीले कसैलाई दोषी आँखाले हेर्नु हुँदैन। मानवाधिकार सबैलाई मानवाधिकारको अधिकार छ। त्यो हामी अहिले अटोक्रेसीमा छैनौँ, हामी अहिले यो देशमा प्रजातन्त्रमा छौँ, अहिले हामी कुनै दलको र कुनै नेताको तन्त्रमा छैनौँ। यो कुरा हामीले बुझ्नुपर्छ।
त्यहाँ के के भएको थियो उहाँ सभापतिज्यूलाई भेटिसकेपछि, तपाईँ भेटिसकेपछि आउला होइन?
त्यो चाहिँ तपाईँ त्यसपछि कुरा गरौँ न।
जस्तो अहिले तपाईँ जाँदै हुनुहुन्छ, एउटा सांसदको हैसियतले जाँदै हुनुहुन्छ अथवा राप्रपाको एउटा प्रतिनिधित्व गरेर चाहिँ पार्टीको तर्फबाट भेट्न जाँदै?
म राप्रपाको प्रवक्ता हो र सांसद हो, तपाईँले यसरी बुझ्नुहोस् न। ज्ञानेन्द्र शाही
होइन, हामीले बुझेका छौँ। त्यही त, अहिले तपाईँ कसरी जाँदै हुनुहुन्छ? पार्टीले चाहिँ ल जानुहोस् भनेर तपाईँलाई भनेको छ कि अथवा व्यक्तिगत रूपमा होइन म जानुपर्छ भनेर जाँदै हुनुहुन्छ?
म अनि एउटा एउटा सांसदको स्वतन्त्र अधिकार हुन्छ। सांसदहरू स्वतन्त्र अधिकार नभएकै कारणले गर्दा आज यो देश बर्बाद भएको छ। आज जसरी संसदमा व्हिप लाग्ने जुन व्यवस्था छ, त्यो व्यवस्थाले गर्दाखेरि आज यो देशमा सांसद पनि स्वतन्त्र छैन। हामी चाहिँ सांसद स्वतन्त्र हुनुपर्छ भन्ने माग राख्छौँ।
तपाईँ हतारमा हुनुहुन्छ, मलाई थाहा छ, 1 बजेको फ्लाइट छ, तर अन्त्यमा यति बताइदिनुहोस्, धेरै जनताहरूको चासो थियो, चिन्ता थियो र तपाईँ दुईजना रवि लामिछाने र ज्ञानेन्द्र शाही सँगै उभिएको एउटै कित्तामा एउटै मुद्दामा लडेको हेर्ने इच्छा छ धेरैको, उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ? आज तपाईँ जाँदै हुनुहुन्छ हिरासत,
हामी सँगै छौँ, हामी सँगै छौँ, हामी अलग छैनौँ। अब हाम्रो पार्टी अलग होला, हामीले विशेष गरेर मैले हिन्दू राष्ट्र चाहिन्छ भन्छु, होइन, धर्मनिरपेक्षताको अन्त्य गर्नुपर्छ भन्छौँ, उहाँले गर्नुहुन्न भन्नुहुन्छ। अब हामीले राज संस्था चाहिन्छ माथि भन्छौँ, उहाँले चाहिँदैन भन्नुहुन्छ। त्यति कुरा फरक हो। अब अर्को कुरा के भने हामी सँगै छौँ, गाह्रो पर्दा अप्ठ्यारो पर्दा भोलि कसैमाथि हाम्रो लागि मात्र होइन, भोलि कुनै पनि नागरिकमाथि दबाब भयो भने हाम्रो आवाज एउटै हुन्छ भनेर लागिराखेका छौँ। चाहे हिजो सडकमा होस्, हिजो म सडकमा आउँदा उहाँ टेलिभिजनमा आउनुहुन्थ्यो, हिजो मलाई आक्रमण गर्दाखेरि उहाँ आउनुभएको थियो, उहाँलाई आक्रमण गर्दाखेरि त्यो आन्दोलनको नेतृत्व नै मैले गरेको थिएँ त्यसभरि, होइन। तर अहिले होइन, त्यो त सबैले देखेको कुरा हो नि त। अब अहिले उहाँलाई मानवाधिकार कानुनी राज्य चाहिँ हामी मान्छौँ, अदालतले गरेका निर्णय हामीले मान्नुपर्छ। कानुनी राज्य म सांसद हुँदैमा मैले मान्नु हुँदैन भन्ने पक्षमा म छैन। हामी सबैले कानुनी राज्यलाई पालना गर्नुपर्छ, तर मानवाधिकारको उल्लङ्घन गर्न पाइँदैन, राज्य आतङ्क मचाउन पाइँदैन।
संक्षिप्तमा बताइदिनुहोस्, यति बेला उहाँमाथि जुन यसरी ठाउँका ठाउँ सार्ने, त्यो बिरालोको बच्चा सारे जस्तै सार्ने कार्यक्रम भइरहेको छ, यसलाई चाहिँ तपाईँले कसरी?
यो मैले भन्न मिल्दैन, यो अदालतले भन्ने कुरा हो है। किनभने जहाँ जहाँ मुद्दा पर्छ त्यहाँ त लिनुपर्ने कानुनी प्रावधान हुन्छ। यो चाहिँ तपाईँलाई सेन्टिमेन्टका लागि मैले भने होइन। मलाई पनि पहिला पनि पल्सालाई पनि त लगाएको थियो नि त, तनहुँमा मुद्दा पनि थियो, उहाँको नवलपुरमा पनि थियो। जहाँ जहाँ मुद्दा पऱ्यो त्यहाँ त्यहाँ लिने कानुनी प्रचलन हुन्छ। यो मभन्दा पनि अदालतले भन्ने कुरा हो। यो भोलि तपाईँलाई भयो भने त्यस्तै हुन्छ। अब यो के हो भने जस्तो सबभन्दा ठुलो कुरो चाहिँ हिरासतमा बसेको मान्छेमाथि स्वास्थ्य चेक जाँच गर्न पाउनु पर्यो, उहाँले आफ्ना कुरा राख्न पाउनु पर्यो र हिरासतभित्र भएका गोप्य कुरा बाहिर ल्याउन पाइँदैन।
हस्, धन्यवाद हजुरलाई।
हस्, यो मानवाधिकारको हिरासतभित्र भएका गोप्य कुरा पनि बाहिर पत्र पत्रिकामा छाप्नु पनि मानवाधिकारको ठाडो उल्लङ्घन र गोपनीयताको हकको विरुद्धमा हो। हस्, धन्यवाद।
हस्, धन्यवाद।